आफ्नो जातीय वेशभूषा र झाँकी र्याली यहाँ प्रस्तुत गर्नुहुनेछ। त्यसै गरेर आदिवासी जनजातिहरूमा प्रचलित विभिन्न नृत्यहरू पनि आज यस कार्यक्रममा विश्व आदिवासी दिवसको कार्यक्रममा यहाँ सहभागी हुनुहुनेछ। त्यसै गरी विभिन्न वेशभूषाहरू नगरपालिकामा पनि नेपाल आदिवासी जनजाति महासङ्घ 13वटै आदिवासी जनजातिका जातीय सङ्गठनहरूको उपस्थितिमा झाँकी र्याली, बाजा गाजा नृत्य सहित म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। यस नगरपालिकाका विभिन्न कुना कुनामा विभिन्न क्षेत्रमा कार्यरत रहनुभएका 13वटै बाजा गाजा झाँकी र्याली संस्थाहरूले आफ्नो ब्यानरसहित आफ्नो झाँकी र्यालीलाई दमौली बजार परिक्रमा गर्ने कार्यको लागि अगाडि बढिसकेको छ। अनि यस स्थानबाट मालपोत लाइन हुँदै सन्जोती पुलबाट अगाडि गणेश चोक हुँदै रामदेव मेन हाइवे त्यसै गरेर विभिन्न सभा सडक हुँदै अन्सर चौतारी आएर झाँकी र्याली कार्यक्रम विसर्जन गर्ने र औपचारिक कार्यक्रमलाई सुरुवात गर्ने कुरा म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। आज विश्वभरि 90वटा देशमा करिब 48 करोड जनसङ्ख्याको उपस्थितिमा 30औं विश्व आदिवासी दिवस कार्यक्रम मनाइरहेको कुरा पनि यहाँ समक्ष जानकारी गराउन चाहन्छु। 5000 भन्दा बढी संस्कृति बोकेको, 4000 भन्दा बढी भाषा बोल्ने करिब 48 करोड जनसङ्ख्याले आज विश्वभरि विश्व आदिवासी दिवस, 30औं विश्व आदिवासी दिवस मनाइरहेको छ। नेपालभरि करिब 7वटा आदिवासी जनजातिहरूले विभिन्न कार्यक्रमका साथ आज 30औं विश्व आदिवासी दिवस कार्यक्रम मनाइरहेको कुरा पनि म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घ ब्यास नगर समन्वय समितिको आयोजनामा ब्यास नगरपालिकाभित्र सहकार्य आदिवासी उपस्थितिमा आज हामीले 30औं विश्व आदिवासी दिवस कार्यक्रम ब्यास नगरपालिका वडा नम्बर 3 अन्सर चौतारी स्थित खुल्ला खेल मैदानमा खुल्ला ग्राउन्डमा हामीले आजको यस कार्यक्रम सञ्चालन गरिरहेका छौँ। ब्यास नगरपालिकाका प्रमुख आदरणीय वीरेन्द्र प्रताप न्यौपानेको प्रमुख आतिथ्यतामा आजको यस कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। अब केही समयपछि नै हामीले हाम्रो आजको औपचारिक कार्यक्रम सुरुवात गर्ने कुरा पनि म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। यस नगरपालिकाका विभिन्न क्षेत्रमा सर्वेर रहनुभएका 13वटै जातीय सङ्गठनका महानुभावहरू हर्ष उल्लासका साथ आफ्नो वेशभूषा, आफ्नो संस्कृति, आफ्नो झाँकी र्यालीसहित आजको यस कार्यक्रममा उपस्थित भइसक्नु भएको छ र आफ्नो झाँकी र्याली लिएर यस दमौली बजारलाई परिक्रमा गर्ने कार्यमा सरिक भएर अगाडि बढिसक्नु भएको छ। आजको यस झाँकी र्याली व्यवस्थापन समितिका संयोजक हुनुहुन्छ आदरणीय लेफ्टिनेन्ट बेलबहादुर गुरुङ। यदि केही समस्या परेको खण्डमा आदरणीय लेफ्टिनेन्ट बेलबहादुर गुरुङलाई सम्पर्क गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने आजको यस कार्यक्रमलाई अझै सभ्य रूपमा सम्पन्न पार्नको लागि स्वयंसेवक व्यवस्थापन उपसमिति संयोजक द्वय हुनुहुन्छ कविराज श्रेष्ठ र बेलबहादुर दले, उहाँहरू दुवैजना खटिरहनु भएको छ र स्वयंसेवकमा खटिनुभएका समूह विद्यार्थी छन्, त्यसै गरेर दले विद्यार्थीहरू र मगर विद्यार्थीका भाइ बहिनीहरू उहाँहरूले पनि विभिन्न स्थानमा रहेर आजको यो भिडभाडमा समाजलाई सहजीकरण गरिराख्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई अझै सहज रूपमा सहजीकरण गरिदिनुको लागि म हार्दिक अनुरोध
त्यो बाबु लिएर दमौलीमा आउँछ बर्तन चौतारी 1-1.5 घन्टा समय लिएर त्यहाँ कहाँ छोडेर आउने त।
आज त यहीँ बस्नु, यति रमाइलो हुन्छ, बेलुका सबै एकै ठाउँमा हो नि।
देख्न सक्छौँ। आदरणीय सम्पूर्ण महानुभावहरू, यहाँ थप कुर्सीको व्यवस्था हुँदैछ, त्यसैले धैर्य गरेर बसिदिनु होला। साथै हामीले हाम्रो यो कार्यक्रमलाई कति भव्य र सभ्य रूपमा सफल पार्न सक्यौँ भन्ने एउटा लेखाजोखा दस्तावेज राख्नको लागि पनि हामीले माइनिटिङ उठाएका छौँ। त्यसैले माइनिटिङमा हस्ताक्षर पनि गर्नुपर्ने भएको कारण सम्पूर्ण झाँकी र्यालीमा उपस्थित हुनुभएको महानुभावहरू कृपया तपाईँहरू धैर्य गरेर बसिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हामी स्टेज अगाडि देख्न सक्छौँ श्री मत्स्य कन्या घुटुक्ती आमा समूह, मत्स्य कन्या घुटुक्ती आमा समूह ब्यास 5 घुटुक्ती, मत्स्य कन्या घुटुक्ती आमा समूह ब्यास 5 घुटुक्तीका महिला दिदीबहिनीहरू तथा दाजुभाइहरूलाई हामी देख्न सक्छौँ। मत्स्य कन्या घुटुक्ती आमा समूह, भोटे आमा समूहका महानुभावहरूलाई हामी देख्न सक्छौँ। त्यसै गरी हामी देख्न सक्छौँ दुरा सेवा समाज दमौली तनहुँ, दुरा सेवा समाज दमौली तनहुँका महानुभावहरू, उहाँहरू झाँकी र्याली सहित आजको यस कार्यक्रम स्थलतर्फ प्रवेश गरिसक्नु भएको छ। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, मैले पूर्व उद्घोष गरे भन्दा थोरै परिमार्जित भएर आएकोले म यहाँ समक्ष पुनः यो जानकारी निवेदन गर्न चाहन्छु। आज यहाँ उपस्थित विभिन्न झाँकी र्याली समूहहरूमध्ये प्रथम, द्वितीय, तृतीय र तीनटा सान्त्वना समूह, प्रथम, द्वितीय, तृतीय र तीनवटा सान्त्वना समूहलाई पुरस्कारको व्यवस्था गरेको कुरा पनि यहाँ समक्ष हामी निवेदन गर्न चाहन्छौँ। अब केही बेरमा नै हामी आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। कृपया सम्पूर्ण उपस्थित महानुभावहरू, थप कुर्सीको व्यवस्था हुँदैछ, थप कुर्सी आउँदैछ, त्यसैले धैर्य गरेर बसिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। नेपाल माझी उत्थान सङ्घ, नेपाल माझी उत्थान सङ्घ जिल्ला कार्य समिति, नेपाल माझी उत्थान सङ्घ जिल्ला कार्य समिति तनहुँका महानुभावहरू आफ्नो जातीय वेशभूषासहित, आफ्नो संस्कृतिसहित यहाँ हामी प्रवेश गरेको देख्न सक्छौँ। यो भर्खर भर्खरै मात्रै आदिवासी जनजातिमा थप जातिको रूपमा आबद्ध रहनुभएको नेपाल माझी उत्थान सङ्घका महानुभावहरू बिल्कुलै आफ्नो अत्यन्तै आकर्षक वेशभूषाका साथमा, आफ्नो बाजा गाजाको साथमा, आफ्नो सांस्कृतिक परिचयात्मक वस्त्रको साथमा आजको यस कार्यक्रममा उपस्थित भएको हामी देख्न सक्छौँ। नेपाल माझी उत्थान सङ्घ, नेपाल माझी उत्थान सङ्घ तनहुँका महानुभावहरू पनि आफ्नो जातीय पोसाक, आफ्नो जातीय वेशभूषा, आफ्नो संस्कृति अनुसारका वस्तुहरू लिएर उहाँहरू यहाँ उपस्थित भइरहेका हामी देख्न सक्छौँ। यसै गरी हामी देख्न सक्छौँ नेपाल चेपाङ प्रजा समूह, नेपाल चेपाङ प्रजा समूह जिल्ला कार्य समिति तनहुँ, नेपाल चेपाङ प्रजा समूह जिल्ला कार्य समिति तनहुँका महानुभावहरू पनि आफ्नो जातीय वेशभूषा सहित आजको यस कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। नेपाल चेपाङ प्रजा समूह जिल्ला कार्यकारिणी समिति तनहुँ। यसै गरी हामी देख्न सक्छौँ विश्व शान्ति बौद्ध गुम्बा, विश्व शान्ति बौद्ध गुम्बा व्यास।